डक्टर, विदेश गएर डक्टर बन्ने त्यही हो। म डक्टर बन्छु अनि त्यही मम्मीको उपचार गर्छु। ड्रेसको चाहिँ 500 लाग्छ, त्यो ड्रेस नकिन्ने भने हामीले चाहिँ पैसा नभएर।
किन नकिन्ने भनेको ड्रेस? तिमी यहाँ बस्छौ चाहिँ कहाँनिर?
ऊ त्यहाँ मन्दिरमा साथीहरूले तेरो आमा पागल नि भन्छ, मलाई त तातै हुन्छ, आमालाई चिसो होला भनेर डर लाग्छ। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
है, तिमीलाई केन्द्रबिन्दु टिभीमा स्वागत छ।
Thank you.
के नाम हो तिम्रो?
Bibas Thapa.
दिवस के हो? Thapa. दिवस थापा तिम्रो नाम। कति वर्षको भयो तिमी?
म 9।
9 वर्षको। तिमी खास यता गर्छौ चाहिँ के गर्छौ?
म कहिलेकाहीँ पानी बेच्छु अनि कहिले बिदा भए बेला मात्रै पानी बेच्छु, अनि रकेट नि बेच्छु, अनि त्यही हो, स्कुल जान्छु।
बिदा भएको बेला भनेपछि तिमी स्कुल पनि जान्छौ? कतिमा पढ्छौ?
1।
1 क्लासमा पढ्छौ? कुन स्कुलमा पढ्छौ?
अरुण दाई।
अरुणोदयमा पढ्छौ। तिमी यहाँ बस्छौ चाहिँ कहाँनिर?
ऊ त्यहाँ मन्दिरमा
मन्दिरमा बस्छौ? कोसँग?
मामुसँग।
मामु पनि मन्दिरै बस्नुहुन्छ? घर छैन काठमाडौँमा?
छैन,
म त घर अथवा डेरामा पनि बस्दैनौ। घर चाहिँ कहाँ हो थाहा छ?
हेटौडा हो।
घर हेटौडा हो। कति भयो यो काठमाडौँमा आएको?
1-2 हप्ता।
2 हप्ता मात्रै। तिमी आएको चाहिँ 2 हप्ता भएको? मामु
मामा धेरै भइसक्यो।
कति वर्ष जति भयो मामा?
मामु 3 वर्ष हुँदा आएको, अहिले खै कति वर्ष भइसक्यो।
अनि यहाँ डेरामा पनि बस्दैनौ, घर के भएर आएको खास? हेटौडामा चाहिँ घर छ कि छैन?
छैन,
घर छैन? के भएको घर चाहिँ खास?
त्यो मेरो मम्मीको आन्द्राभित्रको आन्द्रा भुँडी कुहिया थियो होइन, अनि त्यही भएर मेरो आमाले ल्याङ्लोमा बोकेर ल्याएको। अनि मेरो मम्मी आमा चाहिँ ऊ यता काम गर्थ्यो, अनि मम्मीलाई उता छोडेर आएको होइन। अनि मेरो मम्मी चाहिँ पछि अनि नै आमा बित्नु, आमालाई एक दिन होइन घर पाइसकेपछि हाम्रो आमा मामुलाई भनेछ क्या होइन, मामु ठुलो भइसकेको थियो 20-30 वर्षको होइन। अनि हाम्रो हजुरआमाले भन्नुभयो क्या, छोरी छोरी मलाई लास्टै मासु खानु मलाई, अब मेरो हातको खाऊ न तँलाई बुढी माउ भनेछ अरे होइन। अनि चित्त दुखाउँदै दुखाउँदै हाम्रो मामा कहाँ गएछ अरे नि त। अनि मामा कहाँ जाँदा अनि छोरो छोरो मलाई लास्टै मासु खानु मन लाग्छ भनेछ होइन। अनि मामाले चाहिँ चर्कन हानेछ अरे क्या हाम्रो हजुरआमालाई। अनि हजुरआमाले चाहिँ चित्त दुखाएर यस्तो पोटुकोले फ्यानमा बाँधेर झुन्डेर बित्नु भयो क्या। अनि त्यो अलिअलि यस्तै मेन्टल जस्तो भएको थियो। अनि पछि हाम्रो बहिनी नि टन्सिल पानीमा धेरै खेल्थ्यो त्यो, अनि टन्सिल त्यसलाई पनि भयो क्या। अनि त्यसलाई पनि टन्सिल भयो। अनि टन्सिल पानीमा खेल्दा खेल्दा भएको थियो। अनि 3 दिनको व्यथाले अनि उसलाई चाहिँ त्यो ऊ बिती बहिनी 5-6 वर्षको थियो।
कति वर्षको थियो बहिनी? 6 वर्षको।
अनि
अनि अरू कोही हुनुहुन्छ?
छैन,
दिदी दाई
दिदी छ दाइ छ,
कति वर्षको हुनुहुन्छ उहाँहरू? ठुल्ठुलो हुनुहुन्छ कि?
ठुलै छ, ऊ त्यो दिदी जत्रो छ।
ए, अनि कहाँ हुनुहुन्छ?
अहिले दिदीको कोठा छ, दाइको छैन। दाइ चाहिँ काम गर्ने ठाउँमै बस्छ।
दिदीको कोठामा जाँदैनौ तिमी?
मलाई भाइ भनेर बोलाउँदा नि बोलाउँदैन, कुट्छ।
उठ्छ। दाइ चाहिँ कहाँ हुनुहुन्छ अरे?
दाइ त आफै काम गर्छ, त्यहीँ बस्छ,
कहाँ, काठमाडौँमै हो कि गाउँमा?
काठमाडौँमा
काठमाडौँमा। तिमी दाइसँग पनि बस्दैनौ, दिदीसँग पनि बस्दैनौ, मम्मीसँग यहीँ मन्दिरमा बस्छौ हो?
बस्छु।
अनि पढ्छौ पनि भन्यौ तिमीले 1 क्लासमा। अनि स्कुलमा जाँदाखेरि कापी किताबहरू अनि ड्रेस तिमी लाउँछौ कि लाउँदैनौ?
ड्रेस चाहिँ दिएको थिएन होइन, हामी बुकहरू कापीहरू दियो, त्यतिकै म आउट ड्रेसमै जान्छु।
आउटै जान्छौ। स्कुलले चाहिँ कापी र किताब दिएछ तिमीलाई? फी पनि फ्री हो?
फ्री हो। ड्रेसको चाहिँ 500 लाग्छ, त्यो ड्रेस नकिन्ने भने हामीले चाहिँ पैसा नभएर।
किन नकिन्ने भनेको ड्रेस चाहिँ? पैसा नभएर?
पैसा भएको भए ड्रेस पनि किन्थ्यौ तिमी?
किन्थ्यो।
कस्तो कस्तो मान्छेहरू भेट्न, कस्तो कस्तो मान्छेहरू देख्छौ यहाँ, कस्तो कस्तो मान्छेहरू भेट्छौ?
त्यहाँनिर त्यही डेलाइटहरू खान्छ, कोहीले कुट्न आउँछ मलाई, म चाहिँ जिस्काएर भागिदिन्छु कहिलेकाहीँ रिस उठ्यो भने।
ए, जिस्काएर भागिदिन्छौ? साथीहरू कस्तो छ तिम्रो स्कुलमा?
मेरो स्कुलमा चाहिँ मुख छाड्छ,
मुख छाड्छ साथीहरूले कि तिमीले?
मैले चाहिँ छाड्दैन है त्यस्तो त।
साथीहरूले चाहिँ मुख छाड्छ? के भन्छ स्कुलमा अरू साथीहरूले?
अरू साथीहरूले, एकजना साथीले चाहिँ मलाई माया गर्छ, उसले खान लगाएको चिजहरू मलाई पनि दिन्छ कहिलेकाहीँ।
साथीको नाम के?
साथीको नाम सुमन हो।
सुमन हो। अनि अरू साथीहरूले?
सुमन हो, अरू साथीहरूले त कुट्छ।
सबसे मिल्ने साथी को?
सुमन
सुमनले तिमीलाई माया गर्छ?
मेरो बेसी हो त्यो त।
ए, अनि ऊ चाहिँ कहाँको हो थाहा छ?
ऊ नरदेवीमा एउटा कुन होटल हो पो भन्छ, त्यहीँ बस्छ।
त्यहीँ बस्छौ भने। अनि अब भर्खर वानमा पढ्दैछौ, अझै धेरै पढ्ने इच्छा छ कि पढ्ने पछि?
ए म त ठुलै बन्न मन लाग्छ।
तिमीलाई के बन्न मन लाग्छ?
डक्टर।
के बन्ने सोच छ तिम्रो?
डक्टर।
डक्टर बन्ने सोच छ? अनि डक्टर बन्नको लागि त धेरै पढ्नुपर्छ
पढेर आउँछु।
हो। अनि ठुलो हुँदै गएपछि केही काम गर्छु भन्ने सोचेको छौ कि काम गर्दै पढ्छु भन्ने सोचेको छौ कि के छ?
विदेश जाने सोचेछौ?
विदेश गएर डक्टर बन्ने त्यही हो।
विदेश गएर डक्टर बन्ने? अनि
तिम्रो आमा यसरी हिँडिरहेको तिमीलाई चित्त दुख्दैन?
दुख्छ, साथीहरूले तेरो आमा पागल नि भन्छ, अनि
तिमीले के भन्छौ तिम्रो साथीहरूलाई?
तेरो आमा पागल भनिदिन्छु।
ए हो, मम्मीसँगै बस्छौ भनेपछि मम्मीसँगै बसेर कति भयो?
भयो धेरै भइसक्यो।
तिमीलाई मम्मीले माया गर्नुहुन्छ? तिमीलाई मम्मी मनपर्छ कि बाबा?
म बाबा त मनै पर्दैन, मम्मी।
बाबा कहाँ हुनुहुन्छ?
बाबा काममा
बाबाले मम्मीलाई खर्च दिनुहुन्छ?
त्यही 300 रुपियाँ ल्याउँछ, 50 रुपियाँ दिन्छ।
मम्मीलाई अनि रक्सीहरू जाँडहरू नखाऊ भन्न आउँदैन? अस्ति खुट्टामा घाउ भएको बेला
कति भन्नु, म हिजो मलाई होइन, मैले नखानु भने यस्तोमा हानेर ओठै फुटाइदियो मेरो।
हो।
त्यही भएर तिमीले केही नभनेको आज।
अनि ठुलो भएर पैसा कमाएपछि के गर्ने सोच छ?
म डक्टर बन्छु अनि त्यही मम्मीको उपचार गर्छु।
मम्मीको उपचार गर्छौ, अनि त्यहाँ पछाडि अनि छुट्टै रुम लिएर बस्छौ?
मम्मीलाई घर किनिदिन्छु होइन, औषधि पनि गरिदिन्छु, घर नि किनिदिन्छु।
मम्मीलाई औषधि गर्छु अनि आफू पनि बिहे गर्छु अनि बस्छु। तिम्रो गर्लफ्रेन्ड छ कि छैन?
छैन।
अस्तिको सुस्मिता मिलाइदिउँ म।
छ्या छि
त्यो छुच्ची पुच्ची कस्तो राम्रो छ। तिमीलाई मान्छेले बाटोमा हेप्छ कि हेप्दैन?
हेप्छ,
त्यो अस्ति हिजोको भाइले तिमीलाई हेप्यो कि हेपेन?
हेप्यो
मैले मेरो साथीहरूलाई भनेर पिटाउनु आयो कि नआयो?
लायो
कराउनु आयो कि? तिमीलाई अरूले खाजा खाऊ भने पैसा दिन्छ यस्तो कुइरे यस्तो दिदीलाई?
दिन्छ।
तिमीले म जस्तो मान्छेले तिमीलाई बोल्न आउँछ? मैले किन बोल्न आएको?
तपाईँले कति
मैले कति माया गर्छु।
धेरै
अरू मान्छेहरूले तिमीलाई पैसा दिन्छ?
कुनै माया गर्नेहरूले दिन्छ,
चाहिँ दिने हो कि होइन?
ए, कति दिन्छ थाहा छ? कति कति दिन्छ?
कुनैले त 10 अनि कुनैले 50 दिन्छ।
आज त 100 रुपियाँ दियो अन्त सबैलाई दिएको एकछिनमै सक्यो।
दिएको पैसा के गर्छौ तिमी?
म खान्छु
के खान्छौ?
आज के के खायो 100 रुपियाँ?
काजु किन्ने 50को यति आएको थियो, अनि खाएँ, अनि आइसक्रिम खाएँ।
आइस पनि खायो।
तिमीलाई अहिले 100 रुपियाँ दिन्छु, त्यो 100 रुपियाँ तिमी के गर्छौ?
जम्मा गर्छौ कि खान्छौ?
म त एकछिन राख्छु, भोक लाग्यो भने खान्छु।
भोक लाग्यो भने खान्छौ?
तिमीलाई कोही मान्छेले दिनको 5-5 रुपियाँ दिन आयो भने तिमी के गर्छौ? खान्छौ?
आशिष दिन्छु मान्छेलाई,
आशिष त दिन्छौ, खान्छौ कि त्यसलाई?
खान्छु।
अनि जम्माको सेभिङ जम्मा गर्नुपर्छ भन्ने सोच आउँदैन तिम्रो मनमा?
मेरो मम्मीलाई देखायो भने लगिदिन्छ।
हो आउँछ, तर भोक लागेर त्यस्तो गरे हो? हो भन त।
हो।
तिमीलाई के गर्न मनपर्छ?
तिम्रो इच्छा के के हो? जस्तै त्यो डक्टर बन्ने त छ आफ्नो ठाउँमा, अरू के के गर्न मन लाग्छ?
मलाई मम्मीलाई घर किनिदिनु।
होइन, पढ्न, लेख्न, गाउन, ड्रइङ कस्तो?
म ड्रइङ गर्छु।
अनि गीत गाउन मन, नाच्न आउँछ? गीत गाइदेऊ त एउटा।
नै नै
गाउ छिटो छिटो अघि गाएको गीत गाएको गाउ त आमालाई सुनाउनु त थियो नि, गाउ त
तिमीले गीत गाउन आउँछ भने एउटा गीत गाइदेऊ न।
कुन
अघि खै के गीत गाएको ऊ त्यहाँ बस
सिमसिमे पानी थियो?
होइन, त्योभन्दा अगाडि
कुन मलाई थाहा भएन।
जुन भन्ने आइज
सिमसिमे पानी जिस्किने बानी ओहो ओहो, त्यही आउँदैन।
अरू छ कुनै गीत त्यस्तो गाउने आउने?
आउँदैन। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
अनि अरू कुनै छ त्यो बाहेक?
छैन
अलि मजाले गाउन आउने अरू कुनै छ?
छैन।
तिमीलाई जोक आउँछ?
जोक आउँछ। एउटा कुइरे र नेपाली थियो अरे होइन, अनि कुइरेले चाहिँ एउटा फर्सी भेटेछ अरे क्या। अनि कुइरेले भनेको छ what is this फर्सी भनेर, तैँले गर्दा मेरो बुढी तर्सी भन्दैछ अरे होइन। गएछ अरे गएछ अरे गएछ अरे, अनि ढोका भेटेछ अरे क्या। अच्छा ढोका तेरो बाउ बोका भन्दैछ अरे होइन। गएछ अरे गएछ अरे गएछ अरे, अनि कुचो भेटेछ अरे होइन। What is this कुचो, तेरो बाउको नाक चुच्चो भन्दैछ। अनि बाघ भेटेछ अरे होइन, त्यही लास्ट हो, बाघ भेटेछ अरे होइन। What is this बाघ, अहिले खाना आउँछ दुवैतिर बाघ भन्दैछ अरे। त्यही हो।
तिमीलाई अरू के कुराहरू भन्न मन लागेको केही कुराहरू छ?
तिमीलाई अरू केही भन्न मन लाग्छ? तिम्रो भित्रको चाहना, इच्छा, चुप लाग्नु न, इच्छाहरू केही छ?
इच्छाहरू छैन अब त।
तिमीलाई एउटा घर होस्, एउटा कोठा होस्, एउटा बस्न पाओस्।
त्यो चाहिँ पो म आमालाई तातोमा सुत्न पाओस्,
तिमीलाई यहाँ सुत्दाखेरि तिमीलाई कस्तो अनुभव हुन्छ? यहाँ तिमी राति पानी पर्दा भन्छ नि, मलाई थाहा हुँदैन, म घरमा आउँछु, तिमीलाई कस्तो हुन्छ यता सुत्दाखेरि?
दुःख जस्तो लाग्छ।
जाडो फिल हुन्छ?
मलाई त तातै हुन्छ, आमालाई चिसो होला भनेर डर लाग्छ। त्यही
अनि के छ अनि ओढ्ने ओछ्याउनेहरू छ कि छैन?
ब्ल्याङ्केटहरू
एउटा बेङ्गलोर छ होइन,
किन तिमी लुगाहरू अर्को चेन्ज, तिमीले भन्यो दिदी हिजोको लुगा लगाएर तिमीले अर्को लुगा चेन्ज गर्दैनौ।
लुगै छैन,
त्यो मलाई
अर्को अरू कुनै ड्रेसहरू तिमी चेन्ज गर्छौ गर्दैनौ?
दियो भने गर्छु, गरेन दिएन भने त्यही
तिमीलाई कस्तो लाग्छ यसरी पानीमा यसरी सुत्न पर्दा
किन रुइरहेको
दुःख जस्तो लाग्छ।
दुःख जस्तो लाग्छ?
तिमीलाई पनि मेरो साथीहरूको जस्तै सुमनको जस्तै घर होस् त्यस्तो भन्ने इच्छा छ कि छैन?
छ
अब नरु त है, चुप लाएर भन त्यहाँ पनि देखाएको
साथीहरू जस्तै घर होस् भन्ने इच्छा छ।
रुनु नि
आँखाभरि आँसु आइसक्यो भन।
यदि तिमीलाई यो भिडियो हेरेर कोही कसैले त्यस्तो सहयोग गर्न चाह्यो भने तिमी के भन्छौ?
राम्रै
तिमीलाई लान्छु, औ म पढाउँछु, यस्तो त्यस्तो गऱ्यो भने तिमी आमा छोड्न सक्छौ कि सक्दैनौ?
सक्दिनँ म त।
तिमीलाई अब म गरिदिन्छु भन्यो भने तिमी जान्छौ भन्नाले आउन त आमासँगै आउने, तर जान्छौ।
जान्छु।